नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। शेयर बजारमा बायर र सेलर बीचको तीव्र प्रतिस्पर्धा, प्राविधिक रूपमा बजार सकारात्मक। वान क्यान्डल सेल कुर्दै लगानीकर्ता, सेलर कुर्दै बिग मनी। सर्ट सेल ल्याउने तयारी तीव्र, धितोपत्र बोर्डले अन्य काम थाँती राखेर थाल्यो अध्ययन। शेयर सापट्टि लिने र फिर्ता गर्ने प्रणाली विकास पनि हुँदै। 100 भन्दा बढी आइपिओ आवेदन स्वीकृतिको पर्खाइमा। नयाँ मापदण्डले 2 दर्जन कम्पनीको आइपिओ नै रोकिने चर्चा, निष्कासनको तयारीमा रहेका कम्पनी अन्योलमा। र विद्युत निर्यातबाट नेपालको आम्दानी 29 अर्ब नाग्यो, विद्युत आयातमा समेत कमी, नेपाल ऊर्जा क्षेत्रमा आत्मनिर्भरतातर्फ अघि बढ्दै। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। बायर र सेलर बीच तीव्र भिडन्त देखिएको आजको शेयर बजारमा अन्तत बायरले बाजी मारेको छ। अन्तिम प्रहरमा बजार बढेर बन्द भएको छ। प्राविधिक सूचकहरू पनि सकारात्मक भएको विश्लेषण गरिएको छ। केही विश्लेषकहरूले भने 2800को लेभल क्रस गरेर मजाले बजार नबसिकन मजबुत नहुने समेत विश्लेषण गर्ने गरेका छन्। यिनै सन्दर्भमा हाम्रा सहकर्मीले एउटा रिपोर्ट तयार पारेका छन्। अबको क्रममा यो रिपोर्ट हेरौँ।
पछिल्ला कारोबार दिनमा निरन्तर उकालो लागेको शेयर बजारमा बिहिबार पनि सकारात्मक गति कायम रह्यो। 2726.72 बिन्दुमा पुगेको छ। कारोबार रकम भने 4 अर्ब 69 करोड रुपियाँमा सीमित रह्यो। सूचकमा सामान्य वृद्धि भए पनि पछिल्ला दिनको बजार व्यवहारले लगानीकर्ताको मनोविज्ञानमा आएको परिवर्तनलाई सूचकले संकेत गरेको विश्लेषकहरू बताउँछन्। बिहिबार कारोबार भएका कम्पनीहरूमध्ये 153 कम्पनीको शेयर मूल्य बढ्दा 111 कम्पनी घटेका छन्। यसले बजारमा सकारात्मक धार बलियो रहेको देखाएको छ। पछिल्ला 8 कारोबार दिनको अवधिमा एक दिन बाहेक सबै दिन बजार बढेको छ। लगातारको सुधारले लगानीकर्ताको आत्मविश्वास विस्तार हुँदै गएको देखिन्छ भने ठूला लगानीकर्ताहरू भने बजारको दीर्घकालीन दिशा पुष्टि गर्न थप संकेतको प्रतीक्षामा रहेको देखिन्छ। पछिल्लो सुधारसँगै शेयर बजारको कुल बजार पुँजीकरणमा उल्लेख्य वृद्धि भएको छ। असार 29 गते 44 खर्ब 16 अर्ब रुपियाँ रहेको कुल बजार पुँजीकरण अहिले बढेर 46 खर्ब 86 अर्ब रुपियाँ पुगेको छ। करिब 2 साताभन्दा कम अवधिमा बजार पुँजीकरणमा 2 खर्ब 69 अर्ब रुपियाँको वृद्धि हुनु बजारमा आएको सुधार केवल सूचकको अङ्क वृद्धिमा सीमित नभई लगानीकर्ताको सम्पत्ति विस्तारसँग पनि जोडिएको देखिन्छ। बजार विश्लेषकहरूका अनुसार पछिल्लो उछाललाई सामान्य प्राविधिक सुधार मात्र नभई लगानीकर्ताको धारणामा आएको परिवर्तनका रूपमा हेर्न थालिएको छ। लामो समयसम्म कमजोर रहेको बजारमा सरकारी निकायबाट आएको सकारात्मक सन्देश, नीतिगत सहजता र तरलता सुधारले लगानीकर्ताको जोखिम लिन सक्ने क्षमता बढाएको उनीहरूको भनाइ छ। विशेष गरी सरकार र नियामक निकायले पुँजी बजारलाई प्राथमिकतामा राखेर अघि बढाएको संकेतले बजारमा सकारात्मक वातावरण निर्माण गरेको छ। प्रधानमन्त्री र पुँजी बजारसँग सम्बन्धित सरोकारवालाबीच भएको छलफलपछि नीति तहबाट बजार सुधारका लागि चासो बढेको रूपमा लिएका छन्। छलफलमा धितोपत्र बजारको विस्तार, संस्थागत लगानी वृद्धि र संरचनागत सुधारका विषय उठेका थिए। नेपाल धितोपत्र बोर्डले पनि संस्थागत लगानीकर्ताको सहभागिता विस्तारलाई प्राथमिकतामा राखेको छ। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष तथा बीमा क्षेत्रका संस्थासँग भएको छलफलले बजारमा दीर्घकालीन लगानीकर्ताको भूमिका बढाउने प्रयास भइरहेको देखाउँछ। संस्थागत लगानीकर्ताको सक्रिय सहभागिताले बजारमा स्थायित्व, तरलता र मूल्य निर्धारण प्रणाली थप प्रभावकारी हुने अपेक्षा गरिएको छ। यता नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिले पनि शेयर बजारमा सकारात्मक मनोविज्ञान प्रभाव पारेको छ। गुणस्तरीय कम्पनीको शेयर धितोमा कर्जाको विस्तारको सम्भावना बढाउने नीति, ब्याङ्किङ प्रणालीमा रहेको पर्याप्त तरलता र घट्दो ब्याजदरले लगानीकर्ताको पहुँचमा सुधार ल्याउने अपेक्षा गरिएको छ। विगतमा उच्च ब्याजदर र कर्जा अभावका कारण दबावमा रहेको बजारका लागि सहज मौद्रिक अवस्था महत्त्वपूर्ण आधार बन्न सक्छ। बजार सुधारमा अर्को महत्त्वपूर्ण पक्ष भनेको सूचीकृत कम्पनीहरूको वित्तीय विवरण र लाभांश सिर्जना हो। नयाँ आर्थिक वर्ष सुरु भएसँगै कम्पनीहरूले चौथो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गर्न थालेका छन्। आगामी केही सातामा लाभांश घोषणा प्रक्रिया सुरु हुने अपेक्षाले पनि लगानीकर्ताको चासो बढाएको छ। राम्रो वित्तीय अवस्था भएका कम्पनीमा लगानीकर्ताको आकर्षण थप बढ्न सक्ने देखिन्छ। प्राविधिक विश्लेषणका आधारमा पनि बजारले सकारात्मक संकेत देखाउन थालेको छ। लगातारको वृद्धिपछि लगानीकर्ताहरू अब बलियो वान क्यान्डल सेलको प्रतीक्षामा छन्। साना तथा मध्यम लगानीकर्ताले बजारको गति पछ्याइरहेका बेला ठूला लगानीकर्ताहरू भने थप स्पष्ट संकेत आएपछि ठूलो लगानी विस्तार गर्ने रणनीतिमा रहेको बजार स्रोतहरू बताउँछन्। तर बजारको सुधारसँगै जोखिम पक्षलाई पनि नजरअन्दाज गर्न नहुने विश्लेषकहरूको भनाइ छ। सामाजिक सञ्जालमा फैलिने हल्ला, अस्वाभाविक मूल्य वृद्धि र कमजोर वित्तीय आधार भएका कम्पनीमा हुने अत्यधिक आकर्षणले जोखिम बढाउन सक्छ। त्यसैले कम्पनीको वित्तीय अवस्था, आम्दानी क्षमता र बजार मूल्याङ्कन हेरेर मात्र लगानी निर्णय लिनुपर्ने सुझाव दिइएको छ। बिहिबारको कारोबारमा केही कम्पनीले असाधारण वृद्धि देखाएका छन्। एभरेस्ट कलरको सेयर मूल्य 15%ले बढ्दा कुथेली बुखरी स्मल हाइड्रोको मूल्य 15%ले घटेको छ। कारोबार कमका आधारमा रिलायन्स स्पिनिङ मिल्स अग्रस्थानमा रह्यो। समग्रमा पछिल्ला दिनको बजार गतिविधिले नेप्सेमा पुनः सकारात्मक माहौल निर्माण भएको देखाएको छ। तर दीर्घकालीन रूपमा बजारको दिशा अब कम्पनीहरूको वित्तीय प्रदर्शन, संस्थागत लगानीको विस्तार र नीतिगत कार्यान्वयनमा निर्भर रहनेछ। हालको सुधारले लगानीकर्ताको मनोबल बढाए पनि आगामी चरणमा बजारले आफ्नो स्थायित्व प्रमाणित गर्नुपर्ने चुनौती भने बाँकी नै छ। नेप्से ट्रेडिङका लागि सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
नेपालको पुँजी बजारलाई दुईतर्फी बनाउने उद्देश्यसहित सर्ट सेलिङ प्रणाली लागू गर्ने तयारी तीव्र बनाइएको छ। प्रधानमन्त्रीसँगको भेटमा समेत सर्ट सेलिङको आवश्यकता औँल्याएपछि नेपाल धितोपत्र बोर्ड सेवन यस विषयमा सक्रिय भएको हो। बजार घट्दा पनि लगानीकर्ताले अवसर पाउने गरी सर्ट सेलिङ प्रणाली ल्याउन बोर्ड आवश्यक कानुनी, प्राविधिक र अन्तर्राष्ट्रिय अभ्यासबारे अध्ययन गरिरहेको बताएको छ। स्रोतका अनुसार बोर्डले अहिले प्राथमिकताका साथ सर्ट सेलिङ सञ्चालनको सम्भावना, आवश्यकता, पूर्वाधार र नियमनको ढाँचाबारे छलफल गरिरहेको छ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष गोपाल भट्टले यसअघि संसदीय समितिमा नेपालको सेयर बजार अहिले एकतर्फी रहेको भन्दै सर्ट सेलिङ आवश्यक रहेको बताएका थिए। अन्तर्राष्ट्रिय बजारमा बजार घट्दा पनि लगानीकर्ताले नाफा कमाउने व्यवस्था रहेको उल्लेख गर्दै उनले नेपालमा पनि यस्तो प्रणाली आवश्यक भएको धारणा राखेका थिए। बोर्ड स्रोतका अनुसार सर्ट सेलिङ सुरु गर्न तत्काल ऐन संशोधन भन्दा पनि विद्यमान कानुनी व्यवस्था अनुसार नियमावली र निर्देशिका बनाएर अघि बढ्न सकिने विषयमा अध्ययन भइरहेको छ। धितोपत्र बोर्डलाई बजार व्यवस्थापन र नयाँ वित्तीय उपकरण विकास गर्ने अधिकार दिएकाले सोही आधारमा प्रक्रिया अघि बढाउन सकिने देखिएको छ। सर्ट सेलिङ लागू गर्न नेपाल स्टक एक्सचेन्ज नेप्से र सिडिएस एन्ड क्लियरिङ लिमिटेड सिडिएससीको प्राविधिक तयारी भने महत्त्वपूर्ण हुनेछ। सेयर सापटी लिने र फिर्ता गर्ने प्रणाली विकास नगरी सर्ट सेलिङ सम्भव हुँदैन। प्रस्तावित प्रणालीमा लगानीकर्ताले आफूसँग भएको सेयर निश्चित शुल्क लिएर अर्कै लगानीकर्तालाई सापटी दिन सक्नेछन्। सापटी लिने लगानीकर्ताले बजारमा सेयर बिक्री गरेपछि मूल्य घटेको अवस्थामा पुनः खरिद गरेर फिर्ता गर्ने व्यवस्था हुनेछ। बजार घट्दा पनि कारोबार सक्रिय राख्ने, मूल्य वास्तविक आधारमा ल्याउन सहयोग गर्ने र लगानीकर्तालाई जोखिम व्यवस्थापनको नयाँ विकल्प दिने भएकाले सर्ट सेलिङलाई विकसित पुँजी बजारको महत्त्वपूर्ण औजार मानिन्छ। बोर्डले अध्ययन पुरा गरेपछि आवश्यक नियमावली र निर्देशिका निर्माण गर्ने र त्यसपछि नेप्से र सिडिएससी मार्फत प्रणाली सञ्चालन गर्ने तयारी रहेको छ। सर्ट सेलिङ कार्यान्वयन भए नेपालको सेयर बजारमा लगानीकर्ताले बजार बढ्दा मात्र होइन, घट्दा पनि अवसर खोज्न सक्नेछन्। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। सेयर बजार बुझ्न, चार्ट हेर्न र स्मार्ट ट्रेडिङ निर्णय लिन अब अझै सजिलो। चार्ट विश्लेषणदेखि ट्रेडिङ निर्णयसम्म अब सबै मोबाइलमै। ट्रेडरका लागि उपयोगी सुविधा अब एउटै एपमा। आजै प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेपाल धितोपत्र बोर्ड सेवनमा प्राथमिक सार्वजनिक निष्कासन आइपिओका लागि आवेदन दिएका 100 भन्दा बढी कम्पनीको प्रस्ताव लामो समयदेखि स्वीकृतिको पर्खाइमा रहेका छन्। पछिल्लो समय नयाँ आइपिओको अनुमति प्रक्रिया सुस्त बनेपछि आवेदनको सङ्ख्या बढ्दै गएको हो। बोर्डका अनुसार हाल 104 कम्पनीका आइपिओ आवेदन अध्ययनकै क्रममा छन्। वैशाखदेखि लागू गरिएको नयाँ मापदण्ड अनुसार वित्तीय विवरण, जोखिम पक्ष र कम्पनीको प्रकटीकरण सम्बन्धी परीक्षण कडा बनाइएपछि स्वीकृति प्रक्रियामा समय लागेको बोर्डले जनाएको छ। नयाँ व्यवस्थाले आइपिओ निष्कासन अघि मर्चेन्ट बैङ्कको जिम्मेवारी समेत बढाएको छ। कम्पनीको वित्तीय अवस्था र विवरणको विस्तृत परीक्षणपछि मात्र आवेदन अघि बढाउने व्यवस्था गरिएको छ। नियामकीय कडाइले बजारमा गुणस्तरीय कम्पनी मात्र प्रवेश गर्ने अपेक्षा गरिएको भए पनि यसको असर तत्काल आइपिओ स्वीकृतिको गतिमा देखिएको छ। धितोपत्र बोर्डका अध्यक्ष डाक्टर गोपाल भट्ट नियुक्त भएसँगै आइपिओ प्रणालीले गति लिने अपेक्षा गरिएको छ। लगानीकर्ता र निष्कासनको तयारीमा रहेका कम्पनीहरूले बोर्डबाट छिटो निर्णयको प्रतीक्षा गरिरहेका छन्। नेपालले चालु आर्थिक वर्ष 2082-83मा विद्युत निर्यातबाट हालसम्मकै उच्च आम्दानी गरेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार भारत र बङ्गलादेशमा विद्युत बिक्री गरी 29 अर्ब 32 करोड 47 लाख रुपियाँ आम्दानी भएको हो। यस अवधिमा नेपालले 3 अर्ब 87 करोड 74 लाख 92,000 युनिट विद्युत निर्यात गरेको छ। औसत प्रति युनिट 7 रुपियाँ 56 पैसाका दरले विद्युत बिक्री गरिएको प्राधिकरणले जनाएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा विद्युत निर्यात आम्दानी 67.96 प्रतिशतले बढेको छ भने निर्यात परिणाम पनि 62.89 प्रतिशतले वृद्धि भएको छ। गत वर्ष नेपालले 17 अर्ब 45 करोड 87 लाख रुपियाँ बराबरको विद्युत निर्यात गरेको थियो। विद्युत आयातमा समेत कमी आएको छ। गत वर्षको तुलनामा आयात 31.57 प्रतिशतले घटेर 1 अर्ब 14 करोड 98 लाख युनिटमा सीमित भएको छ। आयात खर्च पनि घटेर 10 अर्ब 55 करोड 99 लाख रुपियाँमा झरेको छ। निर्यात बढ्नु र आयात घट्नुका कारण नेपालको ऊर्जा व्यापारमा 18 अर्ब 76 करोड 48 लाख रुपियाँ खुद बचत भएको छ। यो अघिल्लो वर्षको तुलनामा 313% बढी हो। पछिल्लो तथ्याङ्कले नेपाल ऊर्जा क्षेत्रमा आत्मनिर्भरतातर्फ अघि बढिरहेको सङ्केत समेत गरेको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। शेयर बजारमा बायर र सेलर बीचको तीव्र प्रतिस्पर्धा, प्राविधिक रूपमा बजार सकारात्मक। वान क्यान्डल सेल कुर्दै लगानीकर्ता, सेलर कुर्दै बिग मनी। सर्ट सेल ल्याउने तयारी तीव्र, धितोपत्र बोर्डले अन्य काम थाँती राखेर थाल्यो अध्ययन। शेयर सापटी लिने र फिर्ता गर्ने प्रणाली विकास पनि हुँदै। 100 भन्दा बढी आइपिओ आवेदन स्वीकृतिको पर्खाइमा। नयाँ मापदण्डले 2 दर्जन कम्पनीको आइपिओ नै रोकिने चर्चा। निष्कासनको तयारीमा रहेका कम्पनी अन्योलमा। र विद्युत निर्यातबाट नेपालको आम्दानी 29 अर्ब नाग्यो। विद्युत आयातमा समेत कमी। नेपाल ऊर्जा क्षेत्रमा आत्मनिर्भरतातर्फ अघि बढ्दै। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।